अनि यस्तो गरेर यहाँ गर्नुपर्छ। समय सँगसँगै खजुरी बिस्कुट बनाउनु भएको छ। अब यहाँ
हजुरहरूलाई पनि चाहिन्छ भने चाहिँ मसँग सम्पर्क राख्नु होला है। तिहार सबैजनालाई यसरी रोटी सेलरोटी पकाइँदैछ। हजुरहरूले चाहिँ के कसरी गरेर तिहार मनाउँदै हुनुहुन्छ।
पकाउँदै हुनुहुन्छ,
म चाहिँ यी सेलरोटी पकाएर तिहार मनाइराखेको छु अहिलेको लागि।
यति बनाइसक्नु भयो,
अब हुन त अब दाजुहरू मोरङतिरै रहनु भए पनि हामी चाहिँ छोराछोरीको लागि खुसीको लागि यहाँ चाहिँ यी यसरी सेलरोटी पकाइराखेका छौँ। खासै त आउँदैन, तर पनि यसो कोसिस चाहिँ जहिले पनि जारी नै रहन्छ, हरेक वर्ष जारी रहन्छ यस्तै भए पनि।
जारी नै हुन्छ हरेक वर्ष। अब हामी दिदीबहिनीले चाहिँ दाजुहरूलाई यहीँबाट सम्झिँदैछौँ। शुभकामना, स्वस्थता, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना गर्दै हामी दिदीबहिनी चाहिँ यहाँ सम्झिँदै गर्दैछौँ यो कामहरू।
तिहारको शुभकामना
समय सँगसँगै आफू पनि हिँड्नुपर्ने बाध्यता पनि त्यस्तै आउँदो रहेछ। यसपालि हामी काठमाडौँमा नै मनाउँदैछौँ है दिदी।
हो।
छोराछोरीको खुसीको लागि भए पनि आमाहरू चाहिँ यसरी
सेलरोटी पकाएर
पकाएर अँध्यारो कुनामा हामी काम गरेर रमाइराखेका छौँ।
रमाइराखेका छौँ,
दिदीबहिनी तिहारको शुभकामना दिँदै आजको हाम्रो ठुलो दिदीले पोल्दै गरेको रोटी म यहीँ अन्त्य गर्छु र म पनि फेरि पोलेको हजुरहरूलाई देखाउने छु। यो गहुँको र चामलको मात्रै गर्ने गर्छौँ, त्यसैले पनि यो यस्तो घुम्ने चाहिँ यतिको घुम्ने भए त भयो नि, योभन्दा बढी घुम्न आवश्यकता देखिनँ मैले।
गर्छौँ।
ठुलो दिदीको खाजा खजुरी बिस्कुट बनाउनु भएको छ। अब यहाँ
हजुरहरूलाई पनि चाहिन्छ भने चाहिँ मसँग सम्पर्क राख्नु होला है।
यो चाहिँ स्टार्टिङ गर्दै हुनुहुन्छ, किन्न चाहनुहुन्छ भने चाहिँ किन्न नै भनेर अगाडि मैले भनिहालेँ है। यो बिजनेस वेमा चाहिँ यो काम गर्नुहुनेछ। ए यस्तो छ, खास चाहिँ यो आटाको हो, अनि यसमा गहुँको पिठो,
आँटा भनेको गहुँको, शुद्ध गहुँको।
अनि यसमा के लगाइन्छ दिदी? यहाँ के के लाउनु, मसलाहरू धेरै लाउनु भएको छ दिदीले,
यहाँ चाहिँ अब नरिवलको धुलो अनि दालचिनीहरू भयो, यो अलैँचीहरू, ल्वाङ मरिचहरू, धेरै प्रकारका चिजहरू चाहिँ मसलाहरू राखेर चाहिँ बनाइन्छ।
ल्वाङ, मरिच, अलैँची, एभ्रिथिङ लाउनु भएको छ दिदीले। यी अहिले यो चाहिँ हेर्दाखेरि चाहिँ अब त्यति राम्रो देखिँदैन होइन, अट्र्याक्टिभ देखिँदैन, तर पनि त्यो बाहिरको बजारको भन्दा चाहिँ अलिकति उत्कृष्ट हुनेछ, स्वास्थ्यवर्धक नै हुनेछ भन्ने हामीले आशा राख्दै हामी यो काम गर्दैछौँ है त। ल यसरी त्यति राम्रो बसिरहेको छैन, तर पनि उत्कृष्ट हुन्छ होला यो त। अब दिदीले पोलिसक्नुभयो, अनि अब मेरो टर्न। अब बहिनीको चाहिँ कस्तो हुन्छ है त हेर्नुहोस्, पल्टाउनु बेला भइसक्यो।
आइसक्यो सन्तोष,
अँ, आइसक्यो हामी।
ए
लिएर आयो त्यही
अँ, लिएर आएँ।
यस्तो यहाँ यस्तो बिस्तारै
ल्याउनु पारी।
निकै छिटो हुँदो रहेछ दिदी।
ए कहाँ त्यसरी तेल
घुमेर यस्तो जोडिएन भने चाहिँ यसरी ठेली पठाउनुपर्छ, अनि मात्रै यो सर्कल हुन्छ। सर्कल यदि भएन भने चाहिँ छोरा सुन नि, सर्कल भएन भने यस्तो हुन्छ। अनि कस्तो राम्रो भयो, छोरा जस्तै राम्रो भयो नि है। है दिदी,
त्यो त छोरा जस्तै राम्रो नि, छोरा कति राम्रो।
ए के हो, के हो छैन। अब हेर है त छोरा, यहाँ यस्तो गरेर अनि यस्तो गरेर यहाँ गर्नुपर्छ। अनि तेलदेखि डराउनु भने त हुँदै हुँदैन यो।
तेलदेखि डरायो भने त
कामै बन्दैन। ठुलो मम्मीले यो गरेको पनि देखाउँछ र ए कसरी गर्नुपर्छ।
त्यो चाहिँ खजुरी हो,
यता
अर्ग्यानिक खजुरी। यो चाहिँ यसरी बनाइन्छ
सर्कल सेपमा भयो।
सर्कल सेपमा, अनि यसरी राख्नु छ।
यो चाहिँ लामो भयो दिदी ठाउँ यहाँ हजुर।
होइन होइन, मेरो घर टाढो छ, अलि पर्छ।
अब अनि यसरी गर्नुपर्छ हेर है सर, यसरी गरेर यसरी गर्नुपर्छ हेऱ्यौ।
भाँचे भाँचे बहिनी, आगो सानो बनाउनु पर्दैन, आगो सानो बनाउनु।
होइन यो चिनी बढी भयो। आगो सानो छ दिदी अहिले, अहिले त धेरै आत्तिनुहुन्छ। यहाँ दिदी धेरै आत्तिनु भएर उहाँ कति छिटो त्यत्रो रोटी पोल्नु भयो। यसरी बिस्तारै गर्नुपर्छ, आनन्द हुन्छ। त्यहाँ तल देखाउँ न जुम गरेर। यस्तो गर्ने ठिक्कको हिटमा भयो भने चाहिँ राम्रो हुन्छ कि। अब यहाँ रातो रातो हुन्छ होइन, अनि यो पाकेको हुन्छ। अनि यसलाई चाहिँ सर्लक्क चाहिँ बिस्तारै पल्टाउने होइन, अनि बोथ साइड पल्टाइसकेपछि एकछिन रहन्छ, अनि त्यहाँ पनि त्यस्तै कलर निस्किन्छ त्यो निकाल्ने
राम्रो कलर आयो।
भइहाल्यो दिदी।
त्यो त कालो धुसुरु मुसुरु
अनि
काट्नु पर्यो।
हेर